चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालयमा चिकित्सा शास्त्र अध्ययन गरिरहेका विद्यार्थीहरूले तालाबन्दी गरेको 5 दिन बितिसक्यो। विभिन्न 6 बुँदे माग राखी आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले आफूहरूको माग सम्बोधन नभएसम्म ताला नखोल्ने बताएका छन्। स्वास्थ्य क्षेत्रमा देखिएका विकृति समाधान गर्न चासो नदेखाएको तथा विद्यार्थी भर्ना प्रक्रियामा अनियमितता गरेको लगायतका कारण देखाउँदै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। विद्यार्थीहरूले गैर कानुनी रूपमा गरिएको एमबीबीएस प्रथम वर्षको भर्ना रद्द गरिनुपर्ने, आरक्षण कोटाको भर्ना सम्बन्धित कार्यदलको प्रतिवेदन अनुरूप हुनुपर्ने तथा उक्त कार्यविधि अनुरूप नभएका विद्यार्थीहरूको भर्ना खारेज गरिनुपर्ने लगायतका माग राखेका छन्।
टियु रजिस्ट्रेसन सकिसकेपछि पनि जुन पुसमा टियु रजिस्ट्रेसन सकिन्थ्यो एउटा नियमको आधारमा, तर यहाँ असारमा आएर विद्यार्थी भर्ना गरिएको छ। उक्त जुन नियम कानुन विरोधमा विपक्षमा भएको भर्ना क्यान्सल होस् भन्ने हाम्रो पहिलो माग हो। अर्को भनेको यो राष्ट्रिय इस्यु छ, यो पिजी काउन्सिलिङबाट हामी सबैको पहलमा यहाँ पिजी काउन्सिलिङ गरियो डिन अफिसबाट, र काउन्सिलिङबाट भएका विद्यार्थीलाई भर्ना लिने पनि जिम्मा डिन अफिसकै हो र उक्त भर्ना केही हदसम्म डिन अफिस पछि हटे जस्तो लागेर हामीले यो उक्त भर्ना प्रक्रिया डिन अफिसबाटै होस् भन्ने हाम्रो दोस्रो माग छ।
त्यस्तै स्वास्थ्य मन्त्रालयसँग कम्युनिटी पोस्टिङका लागि भएको सम्झौता अनुरूप डाक्टरहरूलाई सेवा सुविधा उपलब्ध गराउनु पर्ने तथा पोस्ट ग्राजुएट काउन्सिलिङबाट छनौट भएका विद्यार्थीहरूको भर्ना व्यवस्था डिन कार्यालयबाट सम्बन्धित क्याम्पसहरूमा गरिनुपर्ने उनीहरूको माग छ।
जस्तै अहिले नेपालको संविधानको धारामा 51 छ, जसमा राज्यको नीतिहरू भन्छौँ, जसमा त्यसको उपधारा जमा पनि के भनेको छ भने आधारभूत आवश्यकता सम्बन्धीमा पनि के भनेको छ भने क्रमशः मेडिकल शिक्षालाई निःशुल्क गर्ने, उच्च शिक्षालाई निःशुल्क गर्ने, स्वास्थ्यमा लगानी गर्ने, जनस्वास्थ्यको क्षेत्रमा चाहिँ अझ बढी लगानी गर्ने राज्यले भन्ने छ। यो चाहिँ सरकारले गरेको प्रतिबद्धता हो, रीतिलाई हामी सरकारले गरेको प्रतिबद्धता भन्छौँ। यो प्रतिबद्धताको रूप अनुरूप नै हामी हिँडेको हुनाले चाहिँ यो चाहिँ राज्यले जसरी पनि पुरा गर्नुपर्छ भन्ने हाम्रो माग हो।
त्यस्तै चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत रहेका सबै पोस्ट ग्राजुएट कार्यक्रमहरू यसै वर्षबाट निशुल्क गर्दै जनस्वास्थ्य संकायमा उत्पन्न समस्या समाधान गरी पठन पाठन सुचारू गर्न समेत माग गरिएको छ।
ती विद्यार्थीहरू चाहिँ एफिलिएसन भएको कलेजमा गएर भर्ना गर्दाखेरि सुरुमा चाहिँ उहाँहरूले मानेनन् र अहिले पछिल्लो अवस्थामा उहाँहरूले चाहिँ भर्ना लिन्छु तर विभिन्न जुन चाहिँ हामीले टियुबाट फिक्स भएको फी बाहेक अन्य फीहरू पनि लिन्छौँ भनेर अप्ठ्यारो गर्न खोजिरहेको छ। यो अप्ठ्यारो गरेको यो स्टेपमा चाहिँ एज अ आइएमले एफिलिएसन गरेको कलेजलाई भर्ना गर भनेपछि भर्ना नभएपछि एउटा आइएमको एउटा ड्युटी बन्छ एफिलिएसनलाई अब यो डिएफिलिएसन गर्ने कि विद्यार्थीलाई सहज पार्नको लागि हामीले सेन्ट्रल एडमिसन सिस्टम केयुमा जस्तै टियुमा पनि लागू गर्नेदेखि लिएर यस्तो स्टेपहरू चाहिँ डिन अफिसबाट हुनुपर्छ भन्ने।
आफूहरूको मागलाई सम्बोधन नभएसम्म तालाबन्दी नखुल्ने मेघनाथ चापागाईले बताउनुभयो। विकृति विसङ्गति हटाउन सबै पक्ष जिम्मेवार बन्नै पर्छ। माग सम्बोधनका लागि तालाबन्दीमा नै उत्रनुपर्ने अवस्थाको अन्त्य गर्दै वार्ता र छलफलबाट समस्या समाधान गर्नेतर्फ सोच्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथमा समिता लुइटेलको रिपोर्ट।